केही वर्ष अगाडिदेखि नै प्लान गरेर हत्या नै गरेको छ भन्न चाहन्छु म चाहिँ। मैले देखे बुझेको अनुसारले मेरो
जुन
हेर बाबु, षड्यन्त्रकारीले धेरै महिना धेरै वर्ष लगाएर हेर अहिले हत्या गरिदिएको छ। हे बाबु, धेरै महिना धेरै वर्ष अघि हेर भला हामीलाई बाला मेरीको घरभित्रै हत्या गरेको हो है बाबु।
जुन यो घटना अहिले बाहिर आएको छ नि, यो चाहिँ तपाईँको ठ्याक्कै मैले हेर्दाखेरि चाहिँ तपाईँको यो मान्छेको हातबाट नै मरण भएको छ।
मान्छेको हातबाट नै मरण भएको छ।
हजुर, मान्छेको हातबाट नै मरण देखा पर्छ। ठ्याक्कै मैले अब ठाउँ त मैले कति प्रायहरू त बताएको नै छु है योभन्दा अगाडि नै।
हजुर, तपाईँले त अब ठ्याक्कै मान्छे हराएको केही भएको भन्ने कुराहरू ठ्याक्कै तपाईँले भनिदिनुहुन्छ, केही तपाईँले पहिला पनि भेटाएका जुन उदाहरणीय कामहरू पनि छन् तपाईँका, त के होला ममताको शव अहिलेसम्म कहाँ राखिएको होला, कहाँ लुकेको होला?
यो अब मभन्दा तपाईँको होइन कानुनमाथि छ, मैले ठ्याक्कै चाहिँ भन्नु मिल्दैन, तपाईँको देखा चाहिँ पर्छ। ठ्याक्कै मैले योभन्दा अहिले 6-7 महिना अगाडि पनि मैले धेरै घटनाहरूको बारेमा चाहिँ तपाईँको ठ्याक्कै पत्ता लगाएको छु अहिलेसम्म चाहिँ। तपाईँको यो पनि तपाईँको हेर्दाखेरि जुन त्यो घर नजिक वरिपरि नै देखा पर्छ।
घर वरिपरि नै नजिकै देखा पर्छ।
हजुर
थाल्यो यताउता हुन थाल्यो भने चाहिँ प्रहरीले नजिकै घर वरिपरि कतै लास राखिएको हुनसक्छ भनेर चाहिँ प्रहरीले अनुसन्धान पनि थालेको छ।
हजुर हजुर,
त्यसो भए घर नजिकै छ लास, धेरै टाढा छैन।
घरभन्दा धेरै टाढा छैन, घर वरिपरि नै छ।
यो किन हो त यसरीसम्म अहिले 2-1 महिनासम्म चाहिँ लुक्नु नदेखिनु?
तपाईँको यस्तो हो नि त, तपाईँको अब गल्ती गरिसकेपछि त मान्छे अलिकति गल्ती भइसकेपछि त टाढा टाढा त हुन खोजिहाल्छ, तपाईँको अलिकति डर महसुस त भइहाल्छ, आफूले गल्ती गरेको डर महसुस भएर पनि त्यो हुन सकिन्छ।
तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
गुरु, मैले सिधै विषयतिर लागेँ। जुन योभन्दा पहिला चाहिँ करिब 1 महिना अगाडि अमेरिकाको भर्जिनियामा जुन ममता काफ्लेको घटना भयो, जुन हत्या भयो भन्ने हल्ला सुनियो र त्यही आरोपमा चाहिँ अहिले श्रीमान पक्राउ परेका छन्, शव फेला परेको छैन। कसरी हेर्नु भएको छ? अहिले सामाजिक सञ्जालदेखि लिएर सबै कुरो ठाउँमा चाहिँ चर्चा परिचर्चा एउटा दुखद पनि छाइरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
यो चाहिँ अहिले चाहिँ तपाईँको यो सामाजिक सञ्जालहरूमा आइरहेछ, यो मिडियाहरूमा चाहिँ आइरहेछ, उहाँ चाहिँ अब तपाईँको बेपत्ता हुनुभयो भनेर आइरहेको छ। यसको बारे चाहिँ मैले पुरै ध्यान दृष्टिले हेरेको छैन, आज तपाईँहरू आउनुभयो, ठिक छ, यो बारेमा हेरौँला। मेरो दैविक ज्ञान दैविक शक्तिले जाने बुझेसम्मको म भनिदिउँला हेरेर।
हजुर हजुर, जुन ममताको चाहिँ हत्या नै भएको हो र त्यही हत्याको आरोपमा श्रीमान पक्राउ परेका छन्, के ती श्रीमानले चाहिँ हत्या नै गरे होला नि त? आफ्नै श्रीमतीमाथि जुन एउटा विवाह गर्दाखेरि सँगै बाँच्ने सँगै मर्ने एउटा बाचा कसम खाएर 7 पटक त्यो यज्ञमा घुमेर होम गरेर त्यो एउटा बाचा कसम खाएको यसरी तोड्ने, यसरी हात उठाउने गरे होला नि?
हजुर, अब यस्तो घटनाहरू त धेरै ठाउँमा घटिरहेछ, यो घटना हुन पनि सकिन्छ होइन।
हजुर
अब कति अब यता पूर्व पश्चिमतिर त भइरहेछ नि त, पश्चिम साइडमा त हाम्रो नेपालतिर नि भइरहेछ, देश विदेशमा नि भइरहेछ। यसलाई चाहिँ ध्यान दृष्टिले निहालेर हेर्नुपर्छ।
हजुर, तपाईँ के देख्नुहुन्छ? तपाईँको दृष्टि, तपाईँको ध्यानले, तपाईँको अनुसन्धानले?
यस्तो हो, अब तपाईँहरू आउनुभयो, म ध्यान दृष्टिले हेर्छु, के देख्छ म त्यही नै बताउँछु हजुरहरूलाई। उहाँको चाहिँ यो जुन यो घटना अहिले बाहिर आएको छ नि, यो चाहिँ तपाईँको ठ्याक्कै मैले हेर्दाखेरि चाहिँ तपाईँको यो मान्छेको हातबाट नै मरण भएको छ।
मान्छेको हातबाट नै मरण भएको छ,
हजुर, मान्छेको हातबाट नै मरण देखा पर्छ। जुन धेरै अब के हो भनेदेखि चाहिँ अब आफ्नै नजिकै मान्छे देखा पर्छ।
नजिकैको मान्छे देखा पर्छ।
हजुर हजुर, उहाँलाई चाहिँ यो तपाईँको जुन अहिले घट्यो घटना, यो चाहिँ केही वर्ष अगाडिदेखि नै प्लान गरेर हत्या नै गरेको छ भन्न चाहन्छु म चाहिँ। मैले देखे बुझेको अनुसारले मेरो दैविक ज्ञानले हेर्दा।
जुन प्रमाणहरूले पनि अहिले प्रहरीले प्रमाणहरू एउटा त्यो खोज्दै गर्दा प्रमाणहरूले पनि भन्छन् कि जुन उनले जुन आर्मीमा काम गर्दै गर्दा उनको अफिसको कम्प्युटरबाट श्रीमती मरेपछि कति समयपछि विवाह गर्न मिल्छ, श्रीमती लिएको ऋण तिर्न मिल्छ कि मिल्दैन, यस्ता यस्ता कुराहरू चाहिँ सर्च गरेको खोज्दै गर्दाखेरि पनि यो चाहिँ पहिलेदेखि नै प्लानिङ गरेको जस्तो देखियो है।
हजुर, हजुर हजुर, त्यस्तै देखा परेको छ यहाँ हेर्दाखेरि नि। तपाईँको अब ठ्याक्कै मैले अब ठाउँ त मैले कति प्रायहरू त बताएको नै छु है योभन्दा अगाडि नै।
हजुर, तपाईँले त अब ठ्याक्कै मान्छे हराएको केही भएको भन्ने कुराहरू ठ्याक्कै तपाईँले भनिदिनुहुन्छ, केही तपाईँले पहिला पनि भेटाएका जुन उदाहरणीय कामहरू पनि छन् तपाईँका त, के होला ममताको शव अहिलेसम्म कहाँ राखिएको होला, कहाँ लुकेको होला?
यो अब मभन्दा तपाईँको होइन कानुनमाथि छ, मैले ठ्याक्कै चाहिँ भन्नु मिल्दैन, तपाईँको देखा चाहिँ पर्छ ठ्याक्कै। मैले योभन्दा अहिले 6-7 महिना अगाडि पनि मैले धेरै घटनाहरूको बारेमा चाहिँ तपाईँको ठ्याक्कै पत्ता लगाएको छु अहिलेसम्म चाहिँ। तपाईँको यो पनि तपाईँको हेर्दाखेरि जुन त्यो घर नजिक वरिपरि नै देखा पर्छ।
घर वरिपरि नै नजिकै देखा पर्छ।
हजुर,
के छ ममताको परिवार तपाईँ कहाँ आएर चाहिँ ल भनिदिनु पर्यो भनेपछि के तपाईँको प्रतिक्रिया के रहन्छ?
यस्तो हो, उहाँहरू आउनुभयो भने अब देखेसम्मको चाहिँ म जोखनाहरू हेरेर तपाईँ तान्त्रिक विधिबाट म पत्ता लगाइदिनु सक्छु। मैले अब योभन्दा त अरू के भन्ने हो र, तपाईँको कानुनमाथि छ मभन्दा त मैले ठ्याक्कै पत्ता लगाउनु चाहिँ सक्छु, यो मान्छे यहाँनिर छ भनेर चाहिँ पत्ता लगाउन सक्छु।
त्यसो भए ममताको हत्या नै भएको रहेछ है। जुन आफन्तै भन्नाले त अहिले उनी आफ्नै श्रीमान नै पक्राउ परेका छन् नि, कसरी हेर्नुहुन्छ?
हजुर हजुर, यो तपाईँको यस्तो हो, अब तपाईँको हत्या चाहिँ आफ्नै मान्छेभित्र नै भएको छ उहाँलाई होइन।
हजुर
तपाईँको ठ्याक्कै अब यही व्यक्ति भनेर त मैले भन्नु भएन तपाईँको, तर घरमा नै हत्या भएको हो, बाहिर लगेर हत्या होइन, घरमै हत्या गरेर तपाईँको घर वरिपरि देखा पर्छ।
हजुर, घरमै हत्या भएको छ, घरभित्रै भएको छ, घर बाहिर भएको छैन।
हजुर हजुर हजुर, घर बाहिर भएको छैन।
अब खोज्ने प्रहरीले अनुसन्धान गरिरहेको छ, तालिम प्राप्त कुकुरदेखि लिएर अब त हिजोबाट छन् कि गाउँ त्यहाँका नजिक छरछिमेकीले के चाहिँ बयान दिए भनेपछि गर्न आउन थाल्यो, यताउता हुन थाल्यो भनेपछि प्रहरीले नजिकै घर वरिपरि कतै लास राखिएको हुनसक्छ भनेर चाहिँ प्रहरीले अनुसन्धान पनि थालेको छ।
हजुर हजुर,
त्यसो भए घर नजिकै छ लास, धेरै टाढा छैन।
घरभन्दा धेरै टाढा छैन, घर वरिपरि नै छ।
यो किन हो त यसरीसम्म अहिले 2-1 महिनासम्म चाहिँ लुक्नु नदेखिनु?
तपाईँको यस्तो हो नि त, तपाईँको अब गल्ती गरिसकेपछि त मान्छे अलिकति गल्ती भइसकेपछि त टाढा टाढा त हुन खोजिहाल्छ, तपाईँको अलिकति डर महसुस त भइहाल्छ, आफूले गल्ती गरेको डर महसुस भएर पनि त्यो हुन सकिन्छ।
हजुर, के चाहिँ यसमा जुन नरेशको परिवारको हात छ कि छैन यो हत्या हुनुमा? कतिले भन्दैछन् नरेशको परिवारबाट नरेशको आमाले उचाल्ने हुनाले जुन योभन्दा पहिला चाहिँ नरेशको श्रीमती ममता चाहिँ सुत्केरी हुँदाखेरि सुत्केरी स्याहार्नको लागि चाहिँ यताबाट ममताको आमा जाने कुरा भएर रहेछ, तर उता चाहिँ नरेशको आमा आउनुभएछ।
हजुर,
यसमा चाहिँ कि कतिले के भन्दैछन् भने एउटा महिलाको विरोधी एउटा महिलाले चाहिँ अर्कोलाई सुखी देख्न सक्दैन, त्यसैले आफ्नो बुहारीलाई सुखी देख्न नसकेको कारणले ती सासूले छोराको कान फुकिन् र त्यो भएर पनि यो घटना हुन सकेको हुनसक्छ भनिरहेछन्। के देख्नुहुन्छ कुरो तपाईँले जुन यो घटनामा परिवार जोडिन्छ कि जोडिन्न नरेशको?
यो घटनामा चाहिँ के हो भने जुन अब विवाह गरेर लान्छ नि पुरुषले होइन, तपाईँको आफ्नो श्रीमानभन्दा अरू ठुलो हुँदैन नि त छोरी मान्छेलाई त। अब घर परिवार नमिलिकन त यस्तो घटना त हुँदैन, केही न केही रहस्य त थाहा हुन्छ, केही न केही प्लानिङ त भइहाल्छ नि।
हुँदैन, भइहाल्छ।
त्यही कारणले चाहिँ तपाईँको म चाहिँ के भन्न चाहन्छु भने मान्छेहरूले अब आफ्नो चेलीबेटी दिँदाखेरि धनलाई हेरेर होइन, मनलाई हेरेर चाहिँ दिनुपर्छ। किनभने तपाईँको अहिले यस्तै कारणहरू चाहिँ तपाईँको यस्तै विषयवस्तु त धेरै आएको छ नि त नेपालदेखि देश विदेशसम्म।
हजुर,
तपाईँको अब कोही अमेरिका लान्छु, कोही कोरिया लान्छु, जापान लान्छु भनेको भरमा यत्रो सानो कुरामा तपाईँको सबले एकैचोटि आँखा चिम्लेर विश्वास गरिन्छ नि।
अहिले त के छ भने चाहिँ हजुर
हाम्रो नेपालीको चाहिँ यो तपाईँको सबैभन्दा भ्रम चाहिँ यो हो कि तपाईँको एकैचोटि आँखा चिम्लेर विश्वास गरिन्छ, पैसाभन्दा ठुलो केही होइन जस्तो देखाउँछ नि त मान्छेहरूले।
विश्वास गरिन्छ। जुन अमेरिकाको के पिआर छ भने अमेरिका, ठुल्ठुलो जापान, कोरियातिर 10-12 वर्ष बसेको युवा कोही छ भने चाहिँ नेपाल आयो भने ल त्यो त ठुल्ठुलो देशमा बसेको, त्यसो त पैसा पनि छ, पिआर पनि छ, पछि चाहिँ उतै पनि लान्छ भनेर चाहिँ नेपालीहरूले चाहिँ नेपाली आमा बुबाहरूले चाहिँ झट्टै विश्वास गर्ने र छोरीलाई दिने त्यो एउटा चलन पनि बसेको छ।
हजुर हजुर, नेपालमा त प्रायः त्यस्तो चलनहरू धेरै नै बसेको छ नि। तपाईँको जताततै गयो नि अहिले जाँदाखेरि अब बुझ्दाखेरि तिम्रो छोरी कहाँ छ भने फलाना ठाउँमा छ, विदेशमा छ, कुन ठाउँ अमेरिका भन्छन् नि। अब धेरै तपाईँको पैसाकै तपाईँको लोभमा छोरीहरू दिइरहेको हुन्छ, मान्छेले बुझ्ने नै हो भने चाहिँ होइन, तपाईँको आफ्नै दुःख गरेर जानु पऱ्यो नि त, दुःख आफूले स्ट्रगल गरेर जानु पर्यो।
पैसाकै लोभमा छोरीलाई।
अब अरूको छोरोको भरमा एकैचोटि जिम्मा लगाएको हुन्छ नि त, नबुझिकन मान्छे एउटा माया प्रेमको लागि त वर्षौँ कुर्नुपर्छ भने त्यो त बिहा जस्तो कुरा हो, दुई सम्बन्ध एक हुने कुरा हो, त्यो त एकदम निहालेर बुझेर मात्र विवाह गर्नुपर्छ।
हजुर हजुर, हेर्नुहोस् त, जुन ममता जुन एउटा आफै पनि नर्स, आफ्नै खुट्टामा उभिसकेको मान्छे नर्स, एउटा उता पनि नरेश पनि एउटा आर्मीमा जागिरी खाएको मान्छे, यी दुई बिचमा आफ्नो खुट्टामा उभिसकेको एउटा इन्कम स्रोत कमजोरी कतै पनि नदेखिएको यो यति एउटा सुन्दर परिवारभित्र को चाहिँ छिर्यो होला, कसरी चाहिँ सङ्कट आइपर्यो होला र यो हदसम्म पुग्यो होला नरेश, के देख्नुहुन्छ?
हजुर, यस्तो हो मान्छेको तपाईँको के हुन्छ भने तपाईँको सोच विचारहरू वर्षौँदेखि मिलिरहेको छ भने यत्रो कारणले सोच विचार नमिल्दाखेरि मरिमृत्यु हुन्छ नि त धेरै जस्तो हो।
हजुर।
तपाईँको मरिमृत्यु हुन जान्छ। अलि तपाईँको श्रीमतीले अब तपाईँको कमाएको पैसाहरू दिएन कि उसले लगेको हो नि त विदेशमा त, त्यो हुन नै सकिन्छ। यस्तो कुराहरू धेरै हुन सकिन्छ।
कतिले भन्दैछन् श्रीमान चाहिँ अन्य स्त्रीसँग आफ्नो घरदेखि केही समय अगाडि अन्त बाहिर गएको बसेको र त्यसपछि फर्किएको भन्ने कुराहरू आएको छ। कतिको अनुमान के छ भने श्रीमान चाहिँ अर्कै केटी परस्त्रीसँग लागेका थिए, त्यो भएर पनि अहिले चाहिँ यसरी यो घटना हुन पुगेको। अहिले चाहिँ प्रहरीले अनुसन्धान गर्दै गर्दाखेरि पनि ममताको हत्या भइसक्दाखेरि पनि र नरेश हिरासतमा भइरहँदाखेरि पनि उनको फेसबुक आइडी, उनको टिकटक आइडी एक्टिभ भइरहँदाखेरि कोही न कोही छ यसमा चाहिँ हात भन्ने कुराहरू आइरहेछ। के देख्नुहुन्छ गुरु तपाईँले?
यो विषयमा चाहिँ तपाईँको म के भन्न चाहन्छु भने यो चाहिँ घर परिवार नै देखा परिन्छ होइन, घर परिवार नै देखा परिन्छ। घर परिवारभित्र अब तपाईँको उसकै श्रीमान नै भन्नु मिल्दैन, बुझ्नुभयो। तर घर परिवारभन्दा अरू मान्छे चाहिँ देखा पर्दैन, उहाँकै भनौँ न नातेदारको नै मान्छेहरू छ।
नातेदारकै मान्छे छ यो घटनामा मुछिएको।
हजुर हजुर हजुर।
के छ अब कति समय लाग्ला त प्रहरीले अनुसन्धान गर्न, यो पक्राउ गर्न? जुन यता नेपालबाट चाहिँ ममताको आमा दाजु गएका छन्, अब उनीहरूको अवस्था के हुन्छ, उनीहरूले न्याय पाउँछन् कि पाउँदैनन्? ममता एउटा नेपाली चेलीले चाहिँ एउटा त्यो देशमा गएर जुन मृत्यु भोग्नु परेको छ, न्याय पाउला पाउँदैनन्? के छ अमेरिकी सरकारले न्याय देला?
अलिकति यो तपाईँको चाहिँ के देख्न चाहन्छ भने तपाईँको यसो हेर्दाखेरि न्याय पाउन चाहिँ अलि कठिन कठिन नै देखा पर्छ।
हजुर, न्याय पाउन अलिक गाह्रो छ।
हजुर हजुर
जुन अब त्यो एक वर्षकी छोरी छे, त्यो अवस्थाको त्यसको अवस्था के हुन्छ होला? अहिले त अमेरिकी सरकारले हेर्ने कुरा आइरहेको छ, के हुन्छ होला?
हजुर। त्यो नानीको नाम चाहिँ के हो मलाई ठ्याक्कै थाहा भएन, म हेरेर भन्छु नि तपाईँलाई।
ठिक छ, हामी नानीको नाममा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ केही समयपछि।
हजुर,
ठिक छ। जुन अब यस्ता घटनाहरू पछिल्लो समय भइरहेका छन्, एउटा परिवारमा, एउटा सुन्दर परिवारभित्र चाहिँ खटपट आउँछ नि, यो किन आउँछ? यो नेपाली समाजमा अमेरिकामा मात्रै नभएर, ममताको मात्रै नभएर अन्य सब धेरैहरूको पनि यो घटना भइरहेको हुन्छ परिवारभित्र, किन हुन्छ होला? यो खास रहस्य के छ यसभित्र तपाईँले बुझेको?
यस्तो हो तपाईँको अब श्रीमान श्रीमतीको झगडा भने त कहिलेकाहीँ भइहाल्छ नै जसको पनि। तपाईँको यसलाई चाहिँ अब तपाईँको यत्रो कुरालाई ठुलो इस्यु लिएर हत्यासम्म गर्ने त्यो रूप लिनु भएन नि त। गल्ती त जो बाटो नै हुन्छ नि, मनुष्यहरू हो सबैजना, गल्ती हुन्छ, गल्ती मान्छेबाट नै स्वीकार्नु जान्नुपर्छ।
हुन्छ, हजुर हजुर। जुन अहिले चाहिँ अमेरिकामा के भइरहेछ भने चाहिँ एकपछि अर्को घटना दिनानुदिन घटिरहेको छ।
हजुर
जुन केही समय अगाडि ममताको घटना घट्यो, त्यसपछि फेरि उनकै प्रेमीले गोली हानेर मारे मुना पाण्डेलाई, त्यसपछि अरू दिनपछि दिन घटनाहरू घटिरहेका छन्।
हजुर
यो खास किन भएको होला? अमेरिकाले जुन नेपालीहरूको एउटा सपनाको देश हो अमेरिका त, जसले पनि अमेरिका जान त्यो एउटा सपना देखेको हुन्छ, तर त्यही देश अहिले नेपालीहरूको लागि सुरक्षा देखिएन।
हजुर। यो तपाईँको अब देश विदेश देश विदेश भनिरहेको हुन्छ नि त हामी होइन, देश विदेश नगई पनि हुँदैन। जुन अब त्यहाँ अब अमेरिकामा अब कुनै सुरक्षितहरू हुन सकेन नि त अहिलेको घडीमा त। तपाईँको त्यो अब सरकारले, तपाईँको अमेरिकन सरकारले चाहिँ हेरबुझ गर्नुपर्छ।
त्यो कुरालाई लिएर नेपाली राजनीतिमा निकै तरङ्गित छाएको छ। नेपालको संसद नेपाली राजनीतिकहरूले पनि आवाज उठाएका छन्। के छ अब जुन नेपालको कानुनले पनि केही गर्छ होला गर्दैन होला? उनलाई जुन ममतालाई न्यायको लागि केही पहल गर्छ गर्दैन होला? गर्नुपर्छ पर्दैन त्यसमा?
अब यो तपाईँको नेपालको कानुनले त आफ्नो एउटा देशको चेलीबेटी, देशको छोरी, तपाईँको नेपाल कानुनले त तपाईँको नेपाल सरकारले त एकदम ध्यान दिनु पर्यो नि त यो कुरालाई।
देशको
म चाहिँ त्यही भन्छु, नेपाल सरकारको चाहिँ एकदम ध्यान हुनु पर्यो।
एउटा आफ्नो देशको चेलीलाई गुमाउनु परेको छ, त्यो पीडा छ, त्यसलाई चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने कुरा हो।
हजुर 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 हजुर।
गुरु अब उसो त हामी अन्तिममा पनि छौँ क्यार होइन? जुन के छ, कसरी तपाईँ चाहिँ के नाम हजुर, नवराज लामा बन्जाग्रे भनेर तपाईँको परिचित हुनुहुन्छ, कसरी हेर्नुहुन्छ तपाईँले, के छ थोरै भनिदिनुहोस् त।
यस्तो हो तपाईँको अब मेरो थानमा चाहिँ अब भक्तहरू आउनुभयो भने, भक्तजनहरू आउनुभयो भने मेरो थानमा चाहिँ तपाईँको जोही जोखानादेखि तपाईँको यो तान्त्रिक सम्बन्धी हरेक कामहरू पहिला हेरिन्छ जोही जोखानाबाट होइन।
तपाईँले कसरी हेर्नुहुन्छ? अनुहार हेरेर के के हुनुपर्छ तपाईँको आउँदाखेरि, के के विधिहरू पुरा गर्नुपर्छ, के छ?
यस्तो हो, हाम्रोमा आउँदा चाहिँ तपाईँको कति त मुहारबाट पनि थाहा हुन्छ तपाईँको। हामीले चाहिँ पहिला चाहिँ चामल अब पहिल्यैदेखि चलिआएको, बाजे बराजुदेखि चलिआएको चामलमा हेर्छ नि त सबैले। तपाईँको हाम्रो यहाँ चाहिँ अब चामल लिएर आउँदाखेरि होइन, अनि त्यसपछि तपाईँको मान्छेको नामबाट, कोहीको राशिबाट, अब तपाईँको कोहीको तस्बिरबाट नि हेरिन्छ, देश विदेशहरू हुनेको यस्तै किसिमले हेरिन्छ।
हजुर, जुन यहाँ आउँदाखेरि जुन खास गरी ती उनी आउँदा भक्तजनहरूबाट आइरहेका हुन्छन् नि, उनीहरूले खास कस्ता कस्ता समस्याहरू देखा परेकाहरूलाई अलि तपाईँ गर्नुहुन्छ त्यो?
हजुर, यहाँ चाहिँ तपाईँको अब कति प्राय अहिले चाहिँ सौताहरू भन्छ नि हाम्रो नेपाली चलनमा, जुन सौताहरू चाहिँ धेरै छुट्याएको छु मैले तपाईँको। अनि यो दिन दशग्रह काट्ने, अनि त्यसपछि दिन दशग्रहको कारणले कोहीको देश विदेशको यात्रा भइरहेको हुँदैन, दिन दशग्रहले पिर्ने, ज्यान शरीर दुख्ने, तपाईँको यो काँचो वायु मसान भूत प्रेत आत्माले सताउने, तपाईँको ढल्ने मुर्छा पर्ने छारे रोग भन्छ नि तपाईँको, यो चाहिँ काम्ने छोप्ने अन्य लगायत तपाईँको रोगहरू कस्तो रोग भन्दाखेरि चाहिँ तपाईँको क्यान्सर भएको त हुँदैन यहाँ है, तपाईँ लागु सम्बन्धी चाहिँ सबै उपचार हुन्छ यहाँ।
हजुर। हजुर, अरू सबै हुन्छ।
हजुर,
जुन तपाईँ कहाँ आउनु पर्यो भने चाहिँ हाम्रा दर्शकहरू जुन हेरिरहनुभएका कोही पीडित हुनुहुन्छ भने पनि आउनु पर्यो भने के गर्नु पर्यो त?
तपाईँको यस्तो हो, मलाई सम्पर्क गर्नु सक्नुहुन्छ उहाँहरूले पहिला चाहिँ, अनि त्यसपछि सम्पर्क गरेर यहाँको ठेगाना चाहिँ मिलन बस्ती पयौटार हो, तारकेश्वर तपाईँको, अनि त्यसपछि आउनु सक्नुहुन्छ उहाँहरू।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।